2019मा पोखर्याबुङ राङभाङ क्षेत्रका समाजसेवी युवाहरूद्वारा गठित सरकारी संस्था सगरमाथा कोअपरेटिभ सोसाइटीद्वारा आगामी 25 मई 2025 आइतबारको दिन पोखर्याबुङ कम्युनिटी हलमा स्वास्थ्य जाँच शिविरको आयोजना गरेका छन्। विभिन्न रोगहरूको जाँच लगायत यस शिविरमा नर्सिङ, प्यारामेडिकल सम्बन्धी चेतनामूलक कार्यक्रम पनि समावेश गरिएको छ भने इच्छुक नानीहरूलाई त्यस दिन उपस्थित भइदिने निवेदन गरिएको छ। 2023 सालमा पञ्जीकृत यस कोअपरेटिभ सोसाइटीका यो पहिलो स्वास्थ्य शिविरको सबैले लाभ उठाइदिने सोसाइटीका पक्षबाट निवेदन गरिएको छ।
त्यसर्थ हामी पोखरेबुङ सगरमाथा कोअपरेटिभको तर्फबाट हजुरहरू सबैलाई उक्त दिनमा स्वागत जनाउँदछौँ र उक्त दिनमा मेडिकल क्याम्पमा हाम्रो यहाँ सिलगढीबाट मोपास नर्सिङ होमबाट आउनुहुँदैछ डाक्टरहरू र को डाक्टर आउनुहुँदैछ, के डाक्टर आउनुहुँदैछ, के को स्पेसलिस्ट हुनुहुन्छ उहाँहरू, त्यसको विवरण हाम्रो सगरमाथा कोअपरेटिभ सोसाइटीका चेयरम्यान श्रद्धेय दादा विनोद मास्केज्यूबाट सुन्नुहोला।
Thank you. नमस्कार। हाम्रा सगरमाथा कोअपरेटिभ सर्भिस सोसाइटीका सचिव महोदय सेक्रेटरीबाट सानो इन्फर्मेसन तपाईँहरूले पाउनुभयो र विशेष गरेर हाम्रो सोसाइटी रेजिस्ट्रेसन भएको 2023मा कतिवटा कारणवश हामीले कतिवटा कार्यक्रमहरू गर्न सकिरहेका थिएनौँ र अब हामीले यस free medical checkup and treatment program साथसाथै अवेरनेस क्याम्पहरूबाट कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। र हाम्रा सचिव महोदयले भनिसक्नुभयो कि 25 मे 2025 को दिन आइतबारको दिन free medical checkup and treatment प्रोग्रामको लागि सिलगढी महापाल नर्सिङ होमबाट 3जना डाक्टरहरू, फर्स्टमा डर्माटोलोजिस्ट स्किनको डाक्टर, अर्थोपेडिक हड्डीको डाक्टर लगायत जेनरल फिजिसियन 3जना डाक्टरहरू आउनुहुँदैछ र उहाँहरू आउने चाहिँ विशेष गरेर हाम्रो अलिकति बाटोको अलिक असुविधा भएको कारण उहाँहरू मिरिक भएर त आउनुहुन्छ तर सिमाना सुकिया भएर आउने हुनाले अलिकति समय चाहिँ लाग्ने भएको छ र पनि 11 बजीभित्र उहाँहरू आइपुग्ने उहाँहरूको कटिबद्धता छ र 11 बजी यदि उहाँहरू आइपुग्नु भयो भने 11:30 बजीदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ। र तपाईँहरू जति पनि केही पनि जस्तै छालाको रोगले ग्रस्त हुनुहुन्छ या हड्डीको रोगले या कुनै पनि फिजिसियन कुनै पनि रोगले ग्रस्त हुनुहुन्छ भने त्यस दिन आएर तपाईँहरूले उहाँहरूलाई जचाउन सक्नुहुनेछ। साथसाथै पोखराबुङ सगरमाथा कोअपरेटिभ सर्भिस सोसाइटीको तर्फबाट तपाईँहरूलाई निःशुल्क औषधि पनि वितरण गरिनेछ। र यसै सिलसिलामा यस कार्यक्रम सँगसँगै हाम्रा सिलगढीकै निलञ्जना नर्सिङ एकाडेमीका म्याडमहरू पनि आउनुहुँदैछ र उहाँले यस हेल्थ सेक्टरमा नर्सिङ, प्यारामेडिकल साथसाथै हेल्थ केयर ट्रेनिङको विषयमा उहाँले अवेरनेस गर्नुहुनेछ र इच्छा हुने नानीहरू जति पनि छन् त्योहरू विषयमा हाम्रा यस सगरमाथा कोअपरेटिभ सोसाइटीका केसियर तेन्जिङ लेप्चा महोदयबाट सुन्नुहोला।
विशेष गरी नमस्कार सम्पूर्णलाई नमन गर्दै विशेष गरी हाम्रो जुन चाहिँ हाम्रो चेयरम्यानले भनिहाल्नुभयो लिलञ्जना मेमोरियल नर्सिङ एकाडेमीबाट हामीलाई फेसिलिटेट गरिरहेको छ। तपाईँको यो कोर्सहरू चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ विशेष गरी हामीलाई अहिले चाहिँ फेसिलिटेट चाहिँ student credit card government of West बेङ्गलको sponsor पनि छ। यो नानीहरूले यस मार्फतबाट पनि एउटा क्रेडिट गरिकन पढ्दा पनि हुन्छ। यो करियर काउन्सिलिङको लागि डिफ्रेन्ट छ हाम्रोमा। यसको आइटम चाहिँ तपाईँको म तपाईँहरूलाई अब एक एकवटा गर्दै कोर्सेसको चाहिँ तपाईँ ब्रिफिङ दिइरहेको छु। Diploma in operation theatre technology, diploma in egg technical assistant, diploma in emergency medical associate, diploma in blood collection assistant, diploma in medical lab assistant, diploma in X-ray technician assistant, diploma in medical radio image associate, diploma in hospital administrative associate, diploma in blood slash pathological sample collections. विशेष यो चाहिँ तपाईँको निलाञ्जना मेमोरियल नर्सिङ एकाडेमी सिलगढीबाट रिसोर्स पर्सन चाहिँ तपाईँको उहाँबाट आउनुहुँदैछ। यो हामीले यो प्रोग्राम पनि इन्क्लुड गरेको छ हाम्रो एउटा चिल्ड्रेन्स क्लास 12 स्टुडेन्टहरूलाई है, male and female, not only nursing, GNM BSc nursing मात्रै। त यसमा चाहिँ के हामीले क्राइटेरिया गर्यो, यो एउटा सिम्पल डिप्लोमा कोर्सहरूले पनि तपाईँ हामीलाई धेरै काम गर्छ, जो सर्ट टाइम कोर्सहरू। र विशेष गरी यसमा चाहिँ के छ भन्दाखेरि तपाईँ हामीलाई हाम्रो स्टुडेन्ट्सहरूले अब गभर्मेन्टमा कतिवटा कोठाहरू पाउँदैन। यो चाहिँ एउटा प्राइभेट गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा स्टेट भएकोले गर्दा हाम्रो मान्छेलाई चाहिँ किन अवसर भयो भन्दाखेरि अब म्याडम खुदै आउनुहुँदैछ रिसोर्स पर्सन। र त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो नर्सिङ स्टुडेन्टहरू त छ एभ्री इयर, उहाँहरूले अब गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पोर्टलमा त तपाईँको पर्सेन्टेजको एउटा कमीले गर्दाखेरि एडमिसन्सहरू पाउनु उनीहरूलाई गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दा हामीले चाहिँ यो एउटा हामीले हाम्रो पोख्रेबुङ सागरमाथा कोअपरेटिभ सोसाइटीले चाहिँ हामीले यो एकदम कोलाबोरेट भन्दा पनि तपाईँको हामीले एउटा उहाँहरूलाई निवेदन गरेको थिएँ, उहाँहरूले पनि हाम्रो निवेदन स्वीकार गरेर उहाँहरू आइकन यो हाम्रो स्टुडेन्ट्सहरूलाई प्रोत्साहन गरिदिनु हुँदैछ। र साथसाथै हाम्रो मूल उद्देश्य कोअपरेटिभ सोसाइटीको हाम्रो के छ कसो छ त्यो चाहिँ तपाईँको हाम्रो सचिव देवेनज्यूले हाम्रो कोअपरेटिभ सोसाइटीको हाम्रो एन अब्जेक्टिभ चाहिँ उहाँले नै तपाईँलाई प्रेजेन्ट।